पद्मोदय माध्यमिक विद्यालय नेपालमा 2007 सालमा प्रजातन्त्र आउनु पूर्व 2003 सालमै शिक्षाको जग बसाल्नुपर्छ भनेर तत्कालीन श्री 3 महाराज भनौँ चन्द्र शमशेर, सरी पद्म शमशेरले, तत्कालीन श्री 3 महाराज पद्म शमशेरले आफ्नो निजी भवन उपलब्ध गराएर यो विद्यालयको स्थापना भएको हो। र अहिले पद्मोदय माध्यमिक विद्यालय 76औं वर्षमा प्रवेश गर्दै गर्दा आफूलाई नेपालका सामुदायिक विद्यालयहरूमध्ये दशौं स्थानमा दशौं अब्बल सामुदायिक विद्यालयको रूपमा स्थापित गरिसकेको छ। यो अभिभावकहरूको विश्वास, यहाँका शिक्षकहरूको मेहनत, लगन, परिश्रमका कारणले नै यो सम्भव भएको हो भन्ने हामीलाई लाग्छ। र आजसम्म पद्मोदय माध्यमिक विद्यालय अगाडि बढिरहँदा विभिन्न किसिमका समयका कालचक्रहरूलाई पार गर्दै आज गणतन्त्रात्मक मुलुकमा आइसकेपछि मुलुकले र समाजले चाहेको जुन प्रविधियुक्त शिक्षा छ त्यसका लागि पनि हामी अगाडि बढिराखेका छौँ। र हामीलाई हिजोभन्दा आज, आजभन्दा भोलि निकै अभिभावकहरूले हामीलाई विश्वास गरिराखेको अवस्था देखा परिराखेको छ। र भर्ना गर्ने सन्दर्भमा हामीले हाम्रा कक्षाहरू कोठा साना भएको कारणले विद्यार्थीहरूको चाहिँ एकदमै बढी चाहिँ यहाँ आकर्षण भएको कारणले गर्दा यस वर्षदेखि हामीले प्रवेश परीक्षा नै लिएर भर्ना पर्नुपर्ने अवस्था सिर्जना भयो। त्यसका लागि हामी निकै उत्साहित पनि छौँ, खुसी पनि छौँ र दुखी पनि छौँ। दुखी किन छौँ भने लगभग हामीसँग 450 जना अभिभावकका विद्यार्थीहरूले यहाँ इन्ट्रान्स परीक्षा दिनुभएको थियो, तर ती सबै विद्यार्थीहरूलाई हामीले यहाँ अटाउन सकेनौँ। जम्मा 150 जना विद्यार्थीहरू मात्रै भर्ना गर्न सफल भयौँ। र आगामी दिनमा हामीले एउटा नयाँ भवन बनाएर अझ बढी चाहिँ कक्षाहरू थप्दै जाने र जुन विद्यालयमा अभिभावकहरू जुन इच्छा आकाङ्क्षा छ, विद्यार्थी यहाँ पढाउनु जुन इच्छा छ त्यसलाई पुरा गर्दै जानेछौँ भन्ने लक्ष्य लिएका छौँ।
हजुर, निजी विद्यालयबाट पनि विद्यार्थीहरू आउने क्रम त बढिरहेको होला नि सर, कस्तो छ अवस्था?
निजी विद्यालयबाट पनि आइराख्नु भएको छ। उहाँहरू अभिभावकले हामीलाई भन्नुहुन्छ, हामी यति विशेष गरी माथिल्लो कक्षाहरू 5 देखि माथिल्लो कक्षामा निजी विद्यालयबाट विद्यार्थीहरू हामी कहाँ आएको अवस्था छ। तर अभिभावकले के भन्नु गर्नुहुन्छ भने वास्तवमा हामीले नबुझेर निजी विद्यालयमा राखेका रहेछौँ। पद्मोदय माध्यमिक विद्यालय त साँच्चै निजीभन्दा पनि माथिल्लो विद्यालयको रूपमा रहेको पाइयो हामीले भनेर उहाँहरू निकै खुसी हुनुहुन्छ। त्यो अवस्था छ भने एकातिर फेरि निजी मात्रै होइन, सामुदायिक विद्यालयका अरू हाम्रा यही काठमाडौँ उपत्यकाका, काठमाडौँभन्दा बाहिरका सामुदायिक विद्यालयहरूले पनि त्यो काठमाडौँमा पद्मोदय विद्यालय छ, त्यहाँ राम्रो पढाइ हुन्छ भनेर अभिभावकज्यूहरूले यहाँ आएर डेरा गरेर बसेर भए पनि पद्मोदय विद्यालयमा विद्यार्थीहरू ल्याएर भर्ना गर्नुभएको छ।
पद्मोदयको मुख्य मुख्य विशेषताहरू के छन्?
विशेष गरी हामीले एउटा नारा नै तय गरेका छौँ, पद्मोदयको इच्छा संस्कारयुक्त गुणस्तरीय शिक्षा। हामी विद्यार्थीलाई पहिलो त संस्कार सिकाउँछौँ, किनभने जबसम्म परिवारमा समाजमा संस्कारित विद्यार्थीहरू बन्दैनन्, छोराछोरीहरू संस्कारित बन्दैनन्, तबसम्म तिनीहरूले सिकेको शिक्षाले खासै काम दिँदैन। त्यस कारणले हामीले पहिला संस्कार सिकाउँछौँ, गुरुहरूलाई आदर सम्मान गर्ने, बुवा आमालाई आदर सम्मान गर्ने, सत्कार गर्ने, अनि त्यसपछि आफूभन्दा साना विद्यार्थी भाइ बहिनीहरूलाई माया गर्ने, आफूभन्दा माथिका विद्यार्थी साथीहरूलाई चाहिँ आदर गर्ने जस्ता कुराहरू पनि हामी सिकाउँछौँ। अनुशासनलाई अलिकति बढी जोड दिन्छौँ र त्यस साथसाथै हाम्रो विद्यालयमा अङ्ग्रेजी माध्यमबाट कक्षा 1 देखि 10 सम्मै पढाइ हुन्छ, किनभने अहिले समाजमा अभिभावकज्यूको चाहना पनि के छ भने हाम्रा छोराछोरीहरूले अङ्ग्रेजी पढ्दैनन् भन्ने चाहना छ भने अनि हामी आइसिटीका माध्यमबाट पनि स्मार्ट बोर्डहरू छन् हामीसँग, स्मार्ट बोर्डका कक्षाहरू पनि हामीले सञ्चालन गर्छौँ र एकदमै सुविधा सम्पन्न लाइब्रेरीको व्यवस्था हामीले गरेका छौँ भने त्यस्तै गरी कक्षा कोठाहरू विद्यार्थी मैत्री छन्, कक्षा कोठा वातानुकूलित छन्। गर्मीमा हामीले चाहिँ शीतलता प्रदान गर्नका लागि विद्यार्थीहरूलाई त्यो खालको सुविधा उपलब्ध गराएका छौँ र विद्यार्थीहरू बिरामी हुँदा हामीले चाहिँ एउटा सानो चाहिँ विश्राम कक्षको निर्माण गरेका छौँ, जहाँ विद्यार्थी बिरामी भयो भने प्राथमिक उपचारहरू पनि हामी त्यस कारणले गर्छौँ। र असाध्यै शिक्षकहरू बाल मैत्री वातावरणमा आफ्नो पठन पाठन गर्नुहुन्छ। विद्यार्थीहरू विद्यालयमा आउँदा निकै रमाउनुहुन्छ, खुसी हुनुहुन्छ। अझ हामी त तल्लो सानो कक्षामा, नर्सरी कक्षामा हामीले विद्यार्थीहरूलाई टेलिभिजनमा विभिन्न किसिमका चाहिँ सृजनात्मक कुराहरू सिकाएर उहाँहरूलाई आइसिटी बेसमा लगेर चाहिँ विद्यार्थीहरूलाई सिकाइराखेका छौँ। विद्यार्थीहरू साना बाबु नानीहरू हाम्रो अभिभावकले भन्नुहुन्छ कतिखेर चाहिँ 10 बज्ला र स्कुल जाउँला भनेर झोला भित्र भिरेर हतारिएर स्कुल आउन चाहिँ खोज्छन् हाम्रा बाबु नानीहरू भन्नुहुन्छ। त्यसले हामीलाई निकै सन्तुष्टि र खुसी दिएको छ।
हजुर।
2056 सालदेखि यहाँ छु। म अहिले करिब करिब 23 वर्षको यात्रामा छु पद्मोदय माविमा। म एक किसिमले भन्ने हो भने मेरो उमेरमा सानै उमेरदेखि नै म पद्मोदयमा पढाउन थालेको हो। सुरुमा म आउँदाखेरि प्राइमेरी शिक्षकको रूपमा यहाँ भित्र थिएँ। सानो बच्चादेखि नै, नर्सरी कक्षादेखि नै म पढाउँदै पढाउँदै अहिले म 12 क्लाससम्म पढाउँछु। वास्तवमा त्यतिखेर अब सामाजिक संस्कार, सामाजिक विकास फरक थियो, आजको जस्तो सामाजिक अवस्था होइन।
त्यसो हुँदाखेरि पहिलेको विद्यार्थी र अहिलेको विद्यार्थी, पहिलेको गुणस्तर र अहिलेको गुणस्तरमा केही न केही फरक त भइ नै हाल्छ। तर आधुनिकताका कुराहरू हैन, हाम्रो शिक्षण सिकाइका क्रियाकलापका कुराहरूमा अहिले चाहिँ धेरै परिवर्तन आएको छ। हामीले बालबच्चालाई गर्ने व्यवहार, बालबच्चासँग बोल्ने शैली आदि इत्यादि, शिक्षण सिकाइका विधिहरू आदि इत्यादिमा धेरै खालका परिवर्तनहरू हामीले भोग्दै आएका छौँ। र पनि पद्मोदय माविको शैक्षिक गुणस्तरको कुरा गर्नुभयो भने पद्मोदय मावि विगतदेखि नै, स्थापना कालदेखि नै उच्च स्तरको विद्यालयको रूपमा परिचित छ। हाम्रा चाहिँ विद्यालयबाट प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश लगायतका विशिष्ट चाहिँ पदमा आसीन व्यक्तिहरू उत्पादन हुनुभएको छ। कलाकारहरू त्यत्तिकै हुनुहुन्छ। भनेपछि हाम्रोमा अहिले पनि हामी कहाँबाट उत्पादन भएको जनशक्तिहरू डाक्टर, इन्जिनियर, विभिन्न ठाउँमा स्कलरसिपमा नाम निकालेर पढ्ने विद्यार्थीहरूको सङ्ख्या पनि उल्लेख्य छ आजसम्म पनि। भने त्यत्तिकै वैदेशिक शिक्षाका लागि बाहिर गएका विद्यार्थीहरू पनि, उच्च शिक्षाका लागि बाहिर गएका विद्यार्थीको सङ्ख्या पनि उल्लेख्य छ। त्यसो हुँदाखेरि अहिले पनि हाम्रो शिक्षण सिकाइमा चाहिँ त्यति धेरै प्रभाव परेको भन्ने त लाग्दैन। तथापि हाम्रो सामाजिक वातावरणका कारणबाट, देशको परिस्थितिको कारणबाट केही न केही असर चाहिँ परेकै छ। सामुदायिक विद्यालयप्रतिको जुन व्यवहार, सामुदायिक विद्यालय, सरकारी विद्यालय भन्नासाथ मानिसहरूले चाहिँ नाक खुम्चाउने अवस्था थियो। त्यसलाई चाहिँ आजकल केही वर्षदेखि, एक दुई वर्षदेखि अलिकति परिवर्तन भएर हामी अगाडि बढेका छौँ। इभन मेरो आफ्नै छोरो पनि यही स्कुलमा पढ्छ। हामीले नारायण सरले पनि यही स्कुलमै आफ्नो छोरालाई चाहिँ यसै गराउनु भएको हो। अनि मेरो छोरो पनि अहिले 9मा पढ्छ। हामी शिक्षकहरूले पनि यो विद्यालयमा आफैले ल्याएर छोराछोरीहरू पढाएका छौँ। हामीलाई त्यो हिसाबले पनि विद्यालयको क्वालिटीको कुरा चाहिँ बाहिर समाजमा राम्रै छ भन्ने म्यासेज छ भन्ने हामीलाई लाग्छ।
एउटा विद्यालयको शैक्षिक गुणस्तर सुधार्नलाई के के पक्षलाई ध्यान दिनुपर्ने रहेछ, विद्यालयले के गर्नुपर्छ र सरकारको तर्फबाट के कस्तो सहयोगको अपेक्षा विद्यालयबाट रहन्छ?
यस्तो छ। अब यो चाहिँ के रहेछ भने वास्तवमा नेपाल सरकारले विद्यालय सञ्चालनका लागि एउटा विद्यालय खडा गरिदिएर मात्रै हुँदैन। विद्यालयको शैक्षिक सामग्रीका कुराहरू, शिक्षण विधिका कुराहरू, शैक्षिक शिक्षक तालिमका कुराहरू आदि इत्यादि कुराहरूमा केही न केही खर्च गरेको छ। तथापि हामीले जुन राज्यले गरेको लगानी छ, राज्यले गरेको लगानी अनुसारको प्रडक्ट गर्न सकेको अवस्था चाहिँ छैन। कहीँ कतै केही न केही बिमेल भइरहेको अवस्था अथवा कहीँ कतै अल्झिरहेको अवस्था चाहिँ हामीले अनुभूत गरेका छौँ। राज्यले एउटा खालि शिक्षण सिकाइ विद्यालय खोल्दा छ, शिक्षक पठाइदिएको छ, पैसा दिएको छ, लु पढाउ भने भरमा नै शिक्षण सिकाइ राम्रो हुने भन्ने कुरा चाहिँ होइन। विद्यालय, शिक्षक, अभिभावक, विद्यार्थी स्वयंले पनि सबैको सहभागिता, सबैको चाहिँ प्रयास भयो भने मात्रै विद्यालयको शिक्षण सिकाइ सुधार हुने हो। त्यसो हुँदाखेरि राज्यले यसो गरोस् भन्नुभन्दा पनि राज्यको एउटा चाहिँ विद्यालयप्रतिको जुन धारणा छ, अझ हामीलाई भन्ने हो भने सरकारी विद्यालय कमजोर हुँदा पनि राज्य अहिले पनि चुपचाप लागेर बसेको अवस्था छ। यसलाई माथि उठाउन के गर्न सकिन्छ त? प्राइभेट स्कुलहरूको चाहिँ माथि उठ्दै गर्दाखेरि सामुदायिक सरकारी विद्यालयमा पढाउने शिक्षक, सरकारी विद्यालयमा पढाउने शिक्षण विधि, शैक्षिक सामग्री, पाठ्यपुस्तक आदि इत्यादि कमजोर भएका कारणले सरकारी विद्यालयहरू कमजोर भएका होइन। त्यसो हुँदाखेरि हामीले चाहिँ राज्यको तर्फबाट राज्यले सरकारी विद्यालयलाई माथि उठाउनका लागि गर्नुपर्ने योजना नै फितलो भएको म बुझ्छु। यसलाई अलिकति योजनाबद्ध रूपमा वैज्ञानिक ढङ्गबाट उठाइदियो भनेदेखि अलिक सहज हुन्थ्यो होला। शिक्षाविदहरूले भन्ने गर्नुहुन्छ क्या, सरकारी विद्यालयमा यो शिक्षकले यसो गर्न सक्छ, त्यसो गर्न सक्छ, यसरी गर्छ, त्यो भन्ने कुरा मात्रै हो। म त उहाँहरूलाई के भन्न चाहन्छु, तपाईँ मेरो कक्षामा आएर पढाएर हेर्नुहोस् न एक महिना, तपाईँले थाहा पाउनुहुन्छ विद्यालयको अवस्था के हुन्, तपाईँले भने जस्तो विद्यालयमा हुँदो रहेछ कि रहन्छ, तपाईँले चाहेर हुँदो रहेछ कि रहन्छ। ती सबै कुराहरू उहाँहरूका गाली, शिक्षाविदहरूका गाली, अनि हाकिमहरूका गाली आदि इत्यादि सबै कुरा, अभिभावकका गाली, विद्यार्थीका गाली, सबै कुरा खाएर पनि हामी एउटा चाहिँ अमर्यादित जस्तो भएर मर्यादित पेसामा छौँ। त्यसो हुँदाखेरि मर्यादित रूपमा हामीले शिक्षण सिकाइलाई अगाडि बढाउनका लागि राज्यले वास्तवमा शिक्षक, विद्यार्थी, विद्यालयलाई कसरी माथि उठाउन सक्छ भन्ने खालको एउटा विशेष योजना अगाडि सार्नुपर्छ। विद्यालयभित्रको राजनीतिक अवस्था हैन, राजनीतिक अवस्थाले पनि सरकारी विद्यालयलाई मारमा पारेको छ, धेरै नै मारमा छ। आफ्ना मान्छेहरू भर्ना गर्ने लगायतका कुराहरू हैन, एउटा योग्य, दक्ष, सक्षम मान्छेहरू विद्यालयको चाहिँ व्यवस्थापनमा आएर अगाडि चलाउने कुराहरू, शिक्षकको क्वालिटीका कुराहरू, अनुगमनका कुराहरू आदि इत्यादिमा फितलोपन छ। त्यसो हुँदाखेरि यी सबै कुरालाई हेरेर एउटा योजनाबद्ध रूपमा अगाडि बढ्न सक्यो भने सरकारी विद्यालय, सामुदायिक विद्यालय धेरै माथि पुग्छन् भन्ने मलाई आशा।